कल्पना गर्नुहोस्, तपाई शान्त हुनुहुन्छ, आँखा बन्द छ, शरीर चल्दैन, सास पातलो छ, तर तपाईले आफैलाई माथिबाट हेर्न थाल्नुभयो। तपाई आफ्नै शरीरलाई तल देखिरहनु भएको छ। तपाई हावा जस्तै हलुका भएको महसुस गर्दै हुनुहुन्छ र तपाईको चेतना शरीरको सीमा पार गर्दै अनन्त दिशातिर उडिरहेको छ। यो निद्रा होइन, यो मृत्यु पनि होइन, यो हो योग निद्रा, जहाँ आत्मा शरीरबाट बाहिर जान्छ र फेरि फर्कन्छ। के हो त योग निद्रा? धेरैले योग निद्रालाई निद्राको शान्त तरिका ठान्छन्, तर साँचो अर्थमा योग निद्रा एकदम फरक छ। योग निद्रा भनेको यस्तो ध्यान अवस्था हो जहाँ शरीर पूर्ण रूपमा निद्रामा जान्छ, तर चेतना सतर्क हुन्छ, चलायमान हुन्छ, यात्रा गर्न थाल्छ। पतञ्जलि योग सूत्रमा भनिएको छ, योगश्चित्त वृत्ति निरोध, अर्थात् जब मनका तरङ्गहरू पूर्णतः रोकिन्छन् त्यति बेला आत्मा आफ्नो मूल प्रकृतिमा फर्कन्छ। योग निन्द्रा त्यो अवस्था हो जहाँ मृत्यु बिना नै आत्मा शरीरबाट अलग हुन्छ। न धड्कन बन्द हुन्छ, न सास रुक्छ, तर चेतना यो संसारभन्दा पर जान्छ। ऐतिहासिक साक्षीहरू। धेरै योगीहरूले यस्तो क्षमताको साक्षी दिएका छन्। त्रैलंग स्वामी, उनी एकपटक बनारसमा मृत घोषित भए, तर केही घण्टापछि उठे, आँखा खोल्दै मुस्कुराउँदै, मानौ उनी केवल शरीरबाट बाहिर गएका थिए केही समय। लाहिरी महाशय, ध्यान गर्दा शरीर यत्रा शान्त हुन्थ्यो, तर उनी आफै भन्थे, म ब्रह्माण्ड घुमेर फर्किए। गोरखनाथ बाबा, सदियौं पहिले गुफामा बस्ने यी योगी कहिले काहीँ महिनौसम्म शरीर त्याग गर्थे, तर पछि फर्किन्थे, शरीर फेरि चल्थ्यो। विज्ञान के भन्छ? सिर्फ धर्म होइन, विज्ञानले पनि यस्तो अवस्थालाई असम्भव भनेको छैन। नीयर डेथ एक्सपेरियन्स NDE मा मृत्युको नजिक पुगेका धेरै मानिसहरू भन्छन्, मैले आफ्नै शरीरलाई माथिबाट देखे, एक प्रकाश थियो जसले मलाई तानिरहेको थियो। कसैले भन्यो, फर्क, तिम्रो समय आएको छैन। वैज्ञानिकहरूले यसलाई भन्छन् एक्स्ट्रा सोम्याटिक डिट्याचमेन्ट, जहाँ चेतना अस्थायी रूपमा शरीरबाट अलग हुन्छ। ब्रेन वेभ स्टडी अनुसार गहिरो ध्यान योग निद्रामा मानिसको मस्तिष्क थेटा र डेल्टा वेभ्समा प्रवेश गर्छ। यही अवस्था जीवित मृत्युसँग मिल्दो हुन्छ। यदि तपाईलाई यस्तो अदृश्य तर गहिरो ज्ञान चासोको विषय लाग्छ भने भिडियो लाइक गर्नुहोस्। तपाईले पनि यस्ता अनुभव गर्नुभएको छ भने कमेन्ट गर्नुहोस् र अझ धेरै रहस्यहरूका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी तपाईलाई यस्तो अद्भुत यात्रामा साथ दिन तयार छौं। शास्त्रीय सत्य बृहदारण्यक उपनिषद भन्छ, अथ यदा तस्मिन्न एते प्राण आकाशं गच्छन्ति तद एस आत्मा। जब सबै इन्द्रियहरू विश्राम गर्छन्, प्राण आकाशमा मिल्छ, तब मात्र आत्मा देखिन्छ। यसै अवस्थालाई आधुनिक शब्दमा भनिन्छ एस्ट्रल ट्राभल, सूक्ष्म शरीरको यात्रा। धेरै साधकहरू भन्छन्, मैले सपना होइन, जागराम अवस्थामा अर्को संसार देखे। योग निद्रा केवल योग होइन, यो हो आत्मा र ब्रह्माण्ड बीचको संवाद हो। योगनिन्द्रामा शरीर चुप लाग्छ, मन मौन हुन्छ र चेतना सत्यलाई स्पर्श गर्न जान्छ। यो अभ्यास हजारौं वर्ष पुरानो हो, तर आज फेरि नयाँ चेतनामा फर्कदैछ। आजको व्यस्त संसारमा हामीलाई सबैभन्दा आवश्यक कुरा हो आन्तरिक मौन र गहिरो अनुभव। जब आत्मा शरीरबाट बाहिर जान्छ, ऊ खाली संसार देख्दैन, ऊ सत्य देख्छ र फर्केपछि ऊ कहिल्यै उस्तै रहँदैन। योग निद्रा मृत्युको अभ्यास होइन, यो हो जीवनको बोध। ध्यान दिनुहोस्, सत्य कहिल्यै चिच्याएर बोल्दैन, कहिलेकाहीँ मौनले पनि चिच्याउने गर्छ। यदि तपाईलाई यस्ता अदृश्य तर सत्य विषयहरू मन पर्छ भने लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनुहोस्। हामी यस्तै हराएका ज्ञानहरू पुनः ल्याउने प्रयास गर्दैछौँ। तपाईको साथ र विश्वासका साथ आउनुहोस्, ध्यानबाट यात्रा सुरु गरौँ, आत्माबाट ब्रह्माण्डसम्म।